हजुर सर, हजुर नमस्कार, हजुर नमस्कार।
ल आज त घरमै गाडी लिएर आउनुभयो त।
आज पहिलोचोटि खुसी, जिन्दगीमा पहिलोचोटि मेरो धोको पुरा भएको छ, सपना पुरा भएको छ।
भनेपछि तपाईँको घरमा गाडी पहिलोचोटि अहिले?
स्कार्पिओ गाडी लिएर आयो रूपक बासुरीला पहिलोचोटि। यो चाहिँ मेरो यो आँगनै हो, यो भने जस्तो हो तपाईँको यो बारी हाम्रो, यो बाटो यहाँ त उता पर जान्छ, घर मेरो यही हो, यो यही हो, यही यो सबै हो, यो सबै घर हाम्रो।
घर कुन? यो हो? यो सबै तलको?
यो बारी यो आँखाले देखाएर सबै खेतबारी हाम्रो।
ल
आज पहिलोचोटि यो गाडीलाई ढोकौँ यार, पहिलोचोटि मैले यो गाडी ल्याएँ स्कार्पिओ, रमाइलो खुसी लाग्यो जिन्दगीको। बाइक त धेरैचोटि आयो होइन, बाइक जहिले पनि चढिरहेको हो, गाडी ल्याउनु भन्ने ठुलो कुरो हो नि सर होइन, टक्क नेताले जस्तो होइन, सान होइन, गाडी ल्याउनु धोको थियो, अब पुरा पनि भयो, रमाइलो पनि भयो।
हो सर, हो। ल
घर चाहिँ यही हो मेरो, यो घर देखाइदिनु होला,
अब चाहिँ हामी के गर्ने यहाँ आएर?
आनन्द आयो। लुची खान जाने अब, लिची
लिची खान जाने होइन त?
लुची खान जान कार लिएर आयो।
अब लिची खानलाई रूपक सरको घरमा चाहिँ कार लिएर पो आइयो त। ल स्कार्पिओ।
हाम्रो कार चढेर आइयो होइन सर, पहिलोचोटि चढेर आफ्नो आँगनमा कार ल्याउँदा त मजा आउँदो रहेछ नि। त्यो स्कार्पिओ भन्छ के भन्छ सर, एकदम आनन्द आयो।
कतिको मजा आयो सर?
तर बाटोघाटो देखेर दिक्क लाग्यो। अब के भन्ने, अब गाडीमा आउँदा त सजिलो भयो भनेर हामीले बाटोघाटोको बारेमा नबोल्ने त भएन होइन, बोल्नु चाहिँ पर्छ, तर मजा आयो। यही हो घर, मेरो जन्मथलो चाहिँ, यो मातृभूमि, यो यही हो हाम्रो।
ल ठिक छ। आज तपाईँको घरले पनि यहाँ फ्रेममा ठाउँ पायो त यार, यहाँ भिडियोमा ठाउँ पायो फ्रेममा।
हजुर ल हेर्नु
ल भैँसी पनि रहेछ होइन?
जन्म घर।
यो भैँसी चाहिँ कसले पाल्नु भएको त?
भैँसी भाउजूले पाले।
भाउजूले पाल्नु भएको। ल
ल लुचीबारीमा जाने, ल जाउँ ल हिँड्नु।
जाने। खै नमस्कार सर, नमस्कार।
कस्तो फिल आयो? नमस्कार सर, नमस्कार।
हामी रूपक सरको घरमा आइसकेछ गाउँको होइन?
हजुर welcome छ, welcome छ, स्वागत छ हजुर।
ल thank you, thank you. Rupak सरले चाहिँ आज एउटा होइन आफ्नै घरमा गाडी लिएर आउनुभयो अरे स्कर्पियोमा होइन?
गाउँघरमा यस्तो छ। स्कार्पिओमा आयो चढेर रूपक बाँसुरी। हजुर
स्कर्पियोमा पहिलोचोटि यहाँ घरमा आएको। ल घर चाहिँ
हजुर। चार दाजुभाइ मेरो, कसैले पनि सकेको थिएन।
बन्दोबस्तको। भनेपछि तपाईँले ल्याउनु भयो।
दिदीबहिनीहरू थिए, कसैले सकेको थिएन, मैले लिएर आएँ।
ल ठिक छ।
एउटा गाउँको सुन्नु न सर, 60 रुपियाँ लिएर काठमाडौँ छिरे मान्छे म।
तपाईँ आज चाहिँ
आज बोलेरो स्कार्पिओ।
अनि तपाईँ इन्टरभ्यू तपाईँ अब चाहिँ भन्ने नि अब
अब एकचोटि तपाईँ पनि भनिदिनु न, एकचोटि
80 लाखको गाडी,
के भन्ने,
तपाईँ रूपक बाँसुरीको घरमा आइपुग्नु भएको छ
आज चाहिँ 80 लाखको गाडी
खुसी लाग्यो होइन
दुईजना।
60
मान्छेले आमा।
हजुर लिएर काठमाडौँ गएको म,
रुपियाँले काठमाडौँ गएकोले आज 80 लाखको गाडी लिएर घर आयो।
घर आएँ कार चढेर सानो।
ल ठिक छ।
पहिला 20 रुपियाँ 10 रुपियाँ भाडा हुँदा तिर्न सकिन्थेन काठमाडौँ जान, बसको छत पछाडि झुन्डेर लुकी लुकी जानु पर्थ्यो। देखाइदेऊ त, थम्सरमा जान्छ लुची खान।
ल लिची ल
ल हाम्रो लुचीबारीमा मैले थम्सरलाई लैराखेको छु। अब हाम्रो लुची खाने कार्यक्रम छ आज। स्कार्पिओ कारमा टक्क आइपुगेँ, घरमा आइपुगेँ, मौका मिलाएर लुची।
ओ
ल लुची त पाकेकै रहेछ आकृति के हो के
ल अलि पाकेकै छैन,
हजुर
गर्दा
टिप्न मिल्छ लिची?
यो बिरा
मिलिहाल्यो। ल सबै बोटै खायो भने मिल्छ सर, पाकेकै रहेनछ, बर्बाद भयो।
पाकेकै छैन त,
यता होइन, उ यहाँनिर पाकेको छ यो।
पाकेको छ
अलि यतापट्टि आउनु न, अलि रातो रातो भएको छ।
अर्को पाकेछ।
एउटा, यही भयो भने काट्यो भने खाउन है।
अनि कहाँबाट आउनु मन लागेको छ त आज?
कहाँबाट आइपुग्यो होला है, लुक लुक त। ल लुची छैन, ल खस्यो। हेर्नुहोस् यहाँ कति छ लुची बगाइछ।
अमिलो
हामी त गाउँमा त यसरी सानले बसेको मान्छे हो नि।
लिची, आइ कमिला
ल अब कति लुची खाने, लुची सबै देखाइदिन्छ।
लुची सबै देखाइदिनु, सबै कहाँबाट देखाउने अब?
गर्मी यो हाम्रो घरको लुची
पाक्ने बेलै भएर हिँड्दैछ,
तर ती
टन्नै रहेन त सर लिची 50 बोट रोप्यो हामीले, अहिले 14 बोट होला।
टन्नै रहेछ। कति बज्छ सर यस्तो? भनेपछि अरू सक्यो के अरे सक्यो?
घर आउँदा 80 लाखको कार घरमा आँगनमा ल्याउँदा भतिजी यहीँ भेटियो, यसो अलिकता चेलीलाई खर्च दिनु घरको के हो
आज खर्च दिउँला।
छैन।
अब चोर्न आउँछ
आउला नि, के थाहा मलाई,
अनि भाभी
बाँदर आउँछ अरे लिची झर्न।
बाँदर आउँछ नि।
हो खाना खाइस्यो? देखाइदेऊ न हाम्रो भतिजीलाई।
न हो, नदेखाउनु, मलाई लाज लाग्छ।
ल
किन लगाउँछ?
रूपक बाँसुरीको भतिजी अनि मिडियामा यस्तो ठुल्ठुलो दाग लाउने गफ लाउने मान्छेको भतिजी त अनि बोल्न सक्नुहुन्न रहेछ।
किन बोल्न सक्नु, बोलिहाल्छ नि।
छोरीलाई सिकाएन के हो?
अहिले पहिलोचोटि गाउँमा क्यामेरा पनि यसरी आएको पहिलोचोटि, अनि लचाउँदैन मान्छेहरू।
लजाएको लजाइहाल्छ नि।
किन
बिचारी छोरीले अहिलेसम्म क्यामेरा देखाए होइन।
अरे
गाउँमा लुची हराउँछ भनेर कुरिराखे, किन माथि नगएको त पूजामा?
लुची हराउँछ नि त नि, फेरि चोरे लग्यो भने मान्छे आएर के गर्नु?
ए जल्दी जल्दी खान्छ, त्यो छोडिदिनु भने बाँदर आउँछ बढी।
आउँछ नि,
बाँदरले खाना भन्दा पनि मास काट्छ धेरै।
अनि भात दिन्छ, के गर्नु?
यहाँ त बाँदर पनि रूपक मुखै आउँछ होला है।
तपाईँ खानु, तपाईँ नखानु। हेर न हाँसेको मान्छेलाई झिस्काइरहेको बुझ्दैन कुरो। क्यामराम्यानले झिस्काएर त हाँस्यो, अङ्कलको बेइज्जत गरिदिने।
हाँस्दैमा बेइज्जत हुन्छ त नि।
ल खाने भए खाउँ है सर, खिच्नु नि सर।
एउटा फोटो खिच्न पऱ्यो,
ल हेर्न हामी कति धनी छ, यहीँ छ है।
एउटा सर्ट भिडियो चाहिँ बनाउनु पऱ्यो मैले उसमा हाल्नु थम थापामा। तर दाँत कुर्यो यार।
ल हेर्नुहोस् हामी कति धनी, लुची नै लुची 50 बोट लगाएको छ हामीले। यो सबै हाम्रो खेतबारी। यो आँखाले देखे जतिको नै हाम्रो भूभाग हो क्या। अझ कति छ कति उता छ, तल बेसीमा छ। काठमाडौँ गयो एउटा घरवालाले फुर्ती लाएर हैरान पारेर दिक्क पाउँछ।
अहिले त्यो पूर्जा हातमा भए भए सबै बेचिसक्थ्यो।
आमा नाममा छँदैछ नि।
धन्न आमा अमेरिका अस्ट्रेलिया गएर अहिले केही चलाउनु पाएन।
अम्लो छ नि त
ए यो भाँच्ने हो अनि अर्कोचोटि फल हाल्दा
हो नि,
फोटो खिच्दा हुन्छ, खिच्यौँ।
भाँचेन भने फलै हाल्दैन।
हो
के नाम हो नि बाबुको?
हिरो भएछ।
अनि हिँडेर गाडी लिएर आएको हुन्छ नि त, म जालनी
के नाम हो?
पसिना हो कि तेल लाएर आएको हो?
बारीमा राखेको थिएँ।
ओ बोल्दैन, ओ हिरो
तेल
आमै यो कसो लाग्यो?
बोल्नु पर्दैन।
ल ल यहीँ जालनी बारीमा आउनु नि, त्यहीँ बसिरहनु दुईजना।
ल हामी गयो आकृति।
हो
ल बाई बाई भन अङ्कललाई।
आउनु ल
आहा नछोपी, खोइ यता हेरेर।
Bye bye.
हो गुड।
ल
होइन माथि
खोइ त हाल्दैन।
क्यामेरा खिच्दैछ बिचरा एउटालाई कहाँ बनाएर हामी यता।
ए उहाँ चलाएको उसले, तपाईँले चला, उहाँले चला।
के उहाँले
ए
के हो नि बाबुको नाम? आऊ हात समात्नु आऊ। के हो नि नभन्ने, आऊ समात्नु एकचोटि उचाल्नु ल। के हो नाम भन त? ल ल ल भाइ छ कि छैन?
चिनेको छ छोरो को चिने?
ल जाऊ जाऊ।
त्यहाँ कानमा कस्तो तेल लाएर आएको छ यसले।
कारै लिएर आइदिएँ मैले, गाडी नै लिएर आइदिएँ। अङ्कलले कार लिएर आयो घरमा। हेर अङ्कलले कार लिएर आउँदै गर्दा देख्दै गर्दा कस्तो लाग्यो?
हजुरको कार भइदिए पो राम्रो लाग्थ्यो त।
ल जस्तो गाडी हो भने ल्यायो नि, स्कार्पिओ भने चढेर आएन अङ्कल सालले। हिजो अस्ति बाइकमा आइन्थ्यो, आज गाडीमा आएन।
आइरह हुन्छ त गाडी जहिले नि यता।
अनि म आएको थिएन नि त गाडीमा भने।
म त आएको थिएँ नि,
ल आयो, कहिले आयो? त्यो ठुलो बस हो त अनि स्कार्पिओ हो यो, नाम थाहा चाहिँ थाहा छैन तिमीलाई?
त्यसमा आएको थिएँ म। अब आफ्नै अङ्कलको भइदिए ओ my God भन्नुहुन्थ्यो, आफ्नो अङ्कलको छैन के गर्नु,
एक दिन हुन्छ त, हुँदैन र?
के थाहा के थाहा।
भइहाल्छ नि। एक दिन पख,
ल हेरौँला।
भइहाल्छ नि।
ए टायर कहाँ गयो?
ए किन ल्यायो त? ओहो लक्ष्मी भाउजू नमस्कार।
नमस्कार बाबु, नमस्कार नमस्कार।
नमस्कार हजुर। के लिएर आउनुभयो
अब यस्तै गरिरहेको छु।
गर्मीमा?
के अन्त
हजुरको नि हो, हजुरको नि हो।
हजुर हो, यही 2 किलो हो।
कति? 2 क्रेट छ। ए
हजुर तपाईँ गाडी आउँदैछ नि पाइन्छ होला नि होइन?
हजुर कति बेला आउँछ?
हिँडिस अरे।
हिँडिसक्यो भए त धेरै बेर लाग्दैन होला नि त, बसौँला।
ल त्यो जोखेर पठाउनु न आफ्नो। त्यो मेरो धोक्रो छ लामो लामो चाहिँ पिना पिना हालेर ठिक्क मिलाएर गरिदिनु ल।
के यहीँ राख्ने कि लाने हो माथि?
यहीँ राख्ने नलाने गाडी यहीँ आउँछ अनि किन लाने
नलाने? अनि किन यहाँ बोला त अनि लिएर आइज गाडी भनेर।
बोकेर ल्याउनु पर्छ नि त यहाँ सामान। अनि फेरि म फेरि उहाँ यो सामान यहाँ बाटामा राख्ने कुरो भएन, अनि मान्छे एकजना बोलाउनु पऱ्यो।
खालि नमस्कार नमस्कार। तरकारी टन्नै ल्याएर छ।
के टन्ने हुनु जा
5 किलो त हुन्न, के गर्ने हुनु के तरकारी हो यो?
मलाई त तरकारी लाने भन्छ त माथि। हजुर
यो सामान
यतापट्टि आउनु, यता माछा पोखरी तरकारी भयो त। टन्ने बढी नि रहेछ त आज।
नारायण
ल नारायण, कति दुःख गरे होला लक्ष्मी भाउजूले।
टन्ने बढी निस्किएर छ त टन्ने।
गर्नु परेन, खानुपर्छ।
दोहोरी गाउने मान्छे अनि दोहोरी गाउने
नगर्नु परिहाल्यो नि है।
टन्ने बढी रहेछ होइन टन्ने?
मान्छे माथि कम दोहोरी चाहिँ भइरह
आज 9-10 किलो छ क्या टन्ने बढी?
को होला भन्नु त?
रुपे हो, रुपे हो, साँच्चीकै हो।
साँच्चीकै हो? अहिले चिन्नु भएन त किन हो?
टाढाबाट देख्दैन क्या चिन्नु।
टाढाबाट अलि देख्नुहुन्न अहिले? ए कति वर्ष हुनुभयो र?
म 82 भयो।
82 भइसक्नु भयो। सन्चै हुनुहुन्छ, आराम छ?
यस्तै हो भने के
अनि यो घाममा किन बाख्रा ल्याउनु भएको त यत्रो बाख्रा?
अब के भन्छ चर्नु चरे भयो नि त, कसैले हेर्दैन।
बिहान बिहान चरा हुन्छ नि त, बिहान बिहान चरा हुन्छ नि।
बिहान चर्दैन, शीतमा चर्दैन, पानी आइदिन्छ बिहान, चर्दै चर्दैन।
ए हजुरबाबु पनि ठिक छ?
ठिकै छ
ल ल हामी त्यहाँ पूजामा जानलाई।
हो र। ल विगत त 60,000 रुपियाँ मोटा त हो त,
मोटा हो म? ए ल ठिक छ। अलिअलि त मोटाउनु पऱ्यो नि माइली बा,
त्यो त परिहाल्ने
अलिअलि परिवर्तन हुनु पऱ्यो। यी आज गाडी लिएर आएको, गाडीमा आएको म पहिलोचोटि गाडी लिएर आँगनमै टक्क ओर्लिँदा सन्चै हुँदो रहेछ माइली बा।
बिहा गर्न हो र, हो र।
अहिले म आउनु भएको देख्नुभयो कि नै यो गाडीमा?
म त्यो पर थियो नि त, अलिक पर थियो नि त, कुन त्यहाँ डाँडामा थियो, म नजिक चिन्दैन फेरि कहाँ।
को आयो को आयो भन्दा नि होला। हो र? ए पर हुनुहुन्थ्यो। ल पछि भेट्छु नि माइली बा है त, अहिले म हतारमा छु, जान्छु ल, नमस्कार।